माननीय श्री दुर्गा पौडेल, माननीयज्यूको समय 3 मिनट। यसपछि माननीय श्री मिलन कुमारी राजवंशी।
सम्मान्य सभामुख महोदय, पहाडमा गएको पहिरो र तराईमा पूर्व मेचीदेखि महाकालीसम्म गएको बाढीले आज जनता सयौंको तादादमा मृत्युवरण गरिरहेको अवस्था र त्योसित सँगसँगै हजारौंको तादादमा घरविहीन भइरहेको अवस्था र अहिले पनि तराईमा यस्तो ठाउँहरू यस्तो भएर बसिरहेको अवस्था देखिन्छ। यति दर्दनाक पीडा छ त्यहाँ कि पक्की घर खोज्दै गएर छतमा जाँदा छत पनि डुबाइरहेको अवस्था। यस्तो दर्दनाक अवस्थामा मृत्यु कुरेर बसिरहेको जनता, यो अवस्थाबाट हामीले तत्काल उनीहरूलाई त्यो ठाउँबाट उद्धार गर्नको निम्ति सरकारले अहिले चालेको पाइलाले पनि नपुगेको अवस्था हामीले महसुस गरेका छौँ। त्यसैले यो पाइला अझ सक्रिय, अझ युद्ध स्तरमै कार्यलाई सञ्चालन गर्नुपर्ने आज देखिन्छ। त्यति मात्र होइन, आज सबैभन्दा ठुलो पीडाको कुरा के भने विगतमै हामीले विपद व्यवस्थापन ऐनलाई कार्यान्वयन गर्नको निम्ति बनाएर अगाडि लैसक्नु पर्थ्यो, कार्यान्वयनको अवस्थामा आउनु पर्थ्यो। अहिले यो एउटा पीडा, एउटा गम्भीर त्रुटि नै मान्नुपर्छ सरकारको। यसरी हामीले त्यसलाई ऐन व्यवस्थापन गर्न नसकेको अवस्था र हामीले पूर्व तयारी हाम्रो नभएको स्वयं सरकारले नै स्वीकारेको अवस्था, यो अत्यन्तै गम्भीर गम्भीर त्रुटिपूर्ण कुरा हो। त्यसैले यस्तो फेरि अर्को दिनमा पनि नदोहोरिन दिनको निम्ति पनि विपद व्यवस्थापन ऐनलाई तत्काल त्यसलाई पास गरेर त्यसलाई कार्यान्वयनमा लैजानुपर्ने आजको आवश्यकतामा हामीले पहल गर्नुपर्दछ। सरकारले पहल गरोस् र त्यसको साथै अहिले मृतकप्रति राष्ट्रिय जनमोर्चा मृतक परिवार, मृतकप्रति सम्पूर्ण मृतक व्यक्तिप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछ र साथै साथै घाइतेहरूलाई निशुल्क तत्काल उपचारको निम्ति माग गर्दै र पीडकहरूलाई उनीहरूको क्षतिपूर्तिको पूर्ण व्यवस्थापन सरकारले गरोस् भन्ने माग राख्दछ। आदरणीय सभामुख महोदय, यो दर्दनाक घडी प्रकृतिले सर्वस्व हरण गरी जीवनसम्म लुटिरहेको बेला सरकार यही रूपमा चलेर हुँदैन, यसलाई अझै उच्च स्तरमा जानुपर्ने आवश्यकताप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छ। सम्मान्य सभामुख महोदय, यो सँगै मैले अर्को मुद्दा जोड्न चाहेँ। भारतको हिमाचल प्रदेशमा एउटा कोटखिया भन्ने गाउँमा, त्यो सिमलाको गाउँ हो जहाँ गुड्डी अपहरण सामूहिक बलात्कार काण्ड घटेको थियो गुडियाको। त्यो बलात्कार काण्डमा आशिष चौरसिया सहित 6 जनालाई गिरफ्तार गरेको थियो, तर उनीहरूलाई फेरि एकाएक छोडियो र 2 जना नेपाली सहित 4 जनालाई गिरफ्तार गरियो। सुरज कुमार धनगढीको बासी, त्यो नेपालीलाई समातेर लगेपछि त्यहाँको प्रकृतिलाई हेर्दाखेरि त्यो निर्दोष नेपालीलाई पक्रेर पुलिस कस्टडीभित्रै पिटी पिटी उसलाई मारिएको छ। उसको पोस्टमार्टम रिपोर्टले के देखाएको छ भने छाती, टाउको र गुप्त अङ्गलाई छिया छिया पारेर मारिएको छ। यसले के देखाएको छ भने प्रकृतिलाई हेर्दा त्यो निर्दोष नेपालीलाई जबरजस्ती त्यो केस कबुल गर्न लगाउँदा उसले कबुल नगरे बापत उसको ज्यान लिएको छ। त्यसैले सरकार समक्ष सम्बन्धित निकाय नेपाली दूतावासलाई सक्रिय भई त्यो केसमा उचित छानबिन गरी निर्दोष नेपाली, अर्को नेपाली पनि त्यहाँ बन्दी बनाएर राखिएको छ। त्यो निर्दोष नेपालीहरूको छानबिन, उचित छानबिन गरी निर्दोषलाई मुक्त गराइयोस् र